भनेर बसेको थिएँ नि मैले त। मैले त बाबुलाई सन्चो भएर घर जाउला भनेको थिएँ नि, किन यसरी झुक्काउने मेरो बाबु, मेरो बाबु आउँदा मम्मी भन, मम्मी भनेर बोलाइदेऊ न मेरो बाबु, मेरो बाबु। मैले त एक महिनासम्म स्याहार गरेर बसेको थिएँ नि हस्पिटलमा।
नमस्ते सम्पूर्णमा। म धेरै पछि एउटा भिडियो बनाउन बाध्य भएँ। सर्वप्रथम उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। हामी युट्युबमा देख्नेलाई त यति पीडा भएको छ, मन सम्हाल्न सकिएको छैन भने उहाँको जन्म दिने आमा, कर्म दिने आमा, खुद बाबालाई के भइरहेको होला, के बितिरहेको होला, होइन? खासमा बाबुआमाको लापरवाहीको कारणले सचिन गुमेका हुन्, यो सबैलाई थाहा छ। अब त सचिनको बाउ, आमा र सौतनी आमा तीनजनाले पाठ सिक्नुपर्ने हो। धेरै सचिनहरू हुनुहुन्छ जो बाबुआमाबाट अलग भएर बस्नुभएको छ। मलाई एकदम पीडा भयो कि मेरो पनि 3 वर्षदेखि मेरो बाबु मसँग छैन, अहिले 12 वर्ष भयो। 9 वर्षको अन्तरालमा मैले बाबुलाई पहिला काठमाडौँमा एक दुईचोटि भेट्थेँ। मैले भेट्न गएको थाहा पाएपछि उसको बाबाले अर्को ठाउँमा स्कुल सारिदिनु भयो। बाबुआमाको झगडामा छोरछोरीलाई ल्याउन नहुने हो, होइन? एउटा बुझ्ने बाउ बुझ्ने आमाले त्यो कदापि गर्नुहुन्न। मैले धेरै कोसिस गर्दा, धेरैचोटि पनि प्रयास गर्दा पनि, अदालतले आमालाई जिम्मा लगाइदिँदा पनि मैले मेरो छोरालाई साथमा ल्याउन सकेको छैन। आमाको काख जस्तो कुनै पनि ठाउँ हुँदैन। आज सचिन पनि आमाको काखमा थिए भने उनले अकालमा ज्यान गुमाउनु पर्दैन थियो। यो हामी सबैले जानेका कुरा हौँ, बुझेका कुरा हौँ। थाहा छैन उनीहरूको पारिवारिक अवस्था के छ। सायद सचिनको मम्मीले बिहे गरी गएको ठाउँमा सन्तानलाई नलिएर आ भनेर दबाब दिएको थियो कि, त्यही भएर आमाले लान नमानेको हो कि, त्यो हामी त्यसमा नजाउँ। अब म के भन्छु, सचिन त गुमिसके त, अब हामीले रोएर कराएर उनी आउँदैनन्, उनी फर्किँदैनन्। अरू धेरै सचिनहरू छन् नि, हो, अरू धेरै सचिनको बाबा आमाहरू सतर्क हुनुपर्ने बेला आयो। म पनि धेरै सोच्न बाध्य भएँ। छोरा लिन जाउँ, बाबाले देख्न, भेट्न, बोल्न दिनुहुन्न। अहिले त छोरा पनि बोल्न चाहँदैन मेरो बारेमा नेगेटिभ कुराहरू सिकाएर। ऊ त बच्चा छ, उसलाई थाहा छैन। बाबुआमाको डिभोर्स हुन्छ, बाउले बिहा गर्छ अर्को स्वास्नी पाउँछ, आमाले बिहा गर्छ अर्को पोइ पाउँछ। तर बच्चालाई त मैले बाबुआमासँग बस्न पाएको, जतिसुकै बाउले जतिसुकै माया गरेर राखे पनि त्यो बच्चालाई म आमासँग जान पाए हुन्थ्यो, आमासँग बोल्न पाए हुन्थ्यो, आमासँग बस्न पाए हुन्थ्यो, आमासँग खान पाए हुन्थ्यो भन्ने अटोमेटिक हुन्छ भने आमाले जतिसुकै माया ममता दिएर राखे पनि बाउसँग जान पाए हुन्थ्यो, बाउसँग बोल्न पाए हुन्थ्यो, बाउसँग भेट्न पाए हुन्थ्यो भन्ने त्यो बच्चालाई अटोमेटिकै हुन्छ। कतिपय बाउ र कतिपय आमाहरू यति निर्दयी हुन्छन् कि बाउले लगेर राख्यो भने आमालाई भेट्न बोल्नै नदिने, आमाले लगेर राख्यो भने बाउलाई भेट्न बोल्नै नदिने। तिमीहरू नबोल न, तिमीहरू डिभोर्स गरेर अलग्गै बस न, तर सन्तानको त बाउ पनि हो आमा पनि हो नि त, सन्तानलाई बोल्न भेट्नबाट बन्देज नगराऊ भगवान भन्छु के म। न कानुन छ हेर्नुहोस् नेपालमा। यदि कानुन भइदिएको भए आज मैले पनि 9 वर्षसम्म एउटा नाबालक बच्चाबाट बिछोडिएर बस्नु पर्दैन थियो होला। सचिनको घटनाले मलाई अझ धेरै सोच्न बाध्य बनायो, होइन? धेरैका छन् के बाउ सौतेनी आमा च्यापेर बस्ने, अर्को छोरछोरी जन्माउने रमाउने, आमा पनि अर्को बिहा गर्ने, अर्को बिहा नगरेका आमाहरूलाई पनि बाउले भेट्न नदिने, बोल्न नदिने भएर धेरै सचिनहरू त्यस्तै हालतमा छन्। हामीले एउटा सचिन गुमाइसक्यौँ, अब अर्को सचिन नगुमाउनको लागि धेरै सचिनका बाबा आमाहरू सतर्क हुनुहोला। मेरो पनि बाबुको बाबाले मलाई बाबुसँग भेट्न बोल्न दिनुहुन्न। अदालतबाट फैसला हुँदा पनि मैले ल्याउन सकिनँ। पहिला बाबु बोल्थ्यो, पछि उनीहरूले के के कुरा सिकाए, बोलेन। भेट्न जाँदा नि बोल्दैन अहिले। मलाई भेट्न चाहँदैन, मलाई हेर्न चाहँदैन, होइन, मलाई देख्यो कि भाग्छ। त्यो बाउले के सिकायो के भन्यो त्यो म जान्दिनँ। उसले किन यस्तो गर्यो मलाई थाहा भएन। जन्म दिने आमा हो म। बाउले मात्रै राखे आमाले भेट्न नपाउने, आमाले मात्रै राखे बाउले भेट्न नपाउने। यो नियम कानुन किन यस्तो बन्छ? बाबुआमा अलग भए पनि बच्चाको लागि तिमीहरू बोलचाल गर्नुपर्छ, बच्चालाई भेट्नुपर्छ भनेर कानुनी तरिकाबाट यो किन कार्यान्वयन गरिँदैन? म अरू केही भन्नको लागि आएको होइन। हामीले एउटा सचिन गुमाइसक्यौँ, अरू थुप्रै सचिनहरू नगुमोस् भन्नको लागि म यही भिडियो मार्फत मेरो बाबुको बाबाले नै यति कतैबाट हेरिरहनु भएको छ, यदि हेर्नु भएको छैन भने पनि तपाईँहरूले यो भिडियो सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला। हामीले एउटा सचिन गुमाइसक्यौँ, कृपया अर्को सचिन गुमाउन नपरोस्। जहाँ छ, जुन ठाउँमा छ, राम्रो ख्याल गर्नुहोला। तैँले मात्रै ख्याल गर्न सक्छेस्, मैले नै गर्छु भन्नुहुन्थ्यो। आमाको काख जस्तो हुँदैन भन्दाखेरि। कृपया राम्रोसँग ख्याल गर्नुहोला। चिसो समय छ, म त पल पल तडपिरहेको छु भेट्नको लागि। मलाई भेट्न दिनुहुन्न, एकल फोन गर्न पाउँदिनँ मैले। मेरो बाबु त चितवन देवघाट आश्रममा छ। म यहाँदेखि चितवन भेट्न जाँदा पनि मेरो बाबु मसँग भेट्न खोजेन, बोल्न खोजेन। मलाई त्यहाँका गुरुहरूले पनि आमा हो, आमासँग जाऊ, भेट, बोल भनेर त्यहाँका गुरुहरूले पनि मेरो बाबुलाई सिकाउनु भए रहन्छ। मेरो बाबु बोल्न चाहेन मसँग। म भित्र जान सकिनँ, म ढोकाबाटै फर्किएँ। यो पीडा त मलाई छँदैछ, पल पल तडपेर बाँचिरहेको छु यही पीडाले। तर हिजोको सचिनको घटनाले मलाई झन् सोच्न बाध्य गरायो। म सोच्ने मात्रै हो, मैले गर्न केही सक्दिनँ। गर्न सक्ने भनेको बाबुको बाबा हो। बाबुआमा हुँदाहुँदै बच्चालाई आश्रममा लगेर राख्नुपर्ने आवश्यकता पनि थिएन, तैपनि राख्नुभयो, तपाईँलाई खुसी लाग्यो होइन? मलाई छुट्याएर त्यहाँ लगेर राख्दा बच्चाको भविष्य राम्रो हुन्छ भन्ने सोच्नुभयो होला, त्यही भएर लगेर राख्नु भयो होला होइन? त्यसमा पनि म तपाईँलाई नराम्रो नेगेटिभ सोच्दिनँ, तर बिन्ती छ, मेरो बाबुको ख्याल गर्नु होला। यो जाडो मौसममा मेरो बाबुलाई नि पहिला छाती दुखो छाती दुखो भन्थ्यो। निमोनियाको सङ्केत मैले पहिले पाइसकेको थिएँ। चिसोमा त उसलाई झन् धेरै गाह्रो हुन्छ, पिँडुलाहरू दुखेर रातभरि सुत्नै सक्दैन थियो। मैले रातभरि तेल लाएर पिँडुला माडेर सुताउँथेँ पहिला म हुँदाखेरि, अहिले त कसले गरिदिन्छ र। मबाट अलग बनाएर राखे पनि राम्रो स्याहार सुसार गर्नु होला। बाबुलाई पनि भन्न चाहन्छु, आफ्नो ख्याल गर सानो, कतैबाट तिमीले यो भिडियो हेरिरहेछौ भने आफ्नो ख्याल गर। म कहिल्यै तिम्रो लागि नेगेटिभ छुइनँ र नेगेटिभ भइनँ। मैले जन्माउँदै तिमीलाई छोडेको पनि होइन, तर तिम्रो परिवारले के सिकाए मलाई थाहा भएन। हिजो पनि तिमी मेरै छोरा हो, आज पनि तिमी मेरै छोरा हो। मैले तिमीलाई छोडेको होइन। तिम्रो बाबाले मबाट खोसेर लिएर गएर बोल्न भेट्न नदिएको हो। तिमीले चाह्यौ र तिम्रो बाबाले चाह्यो भने मात्र मैले भेट्न पाउँछु, नत्र मैले तिमीलाई भेट्न पाउँदिनँ। एउटा आमाले चाहेर केही नहुने रहेछ।
यो कलौटे छ नि, तेजेन्द्र कलौटे र यसको दुईटा स्वास्नी छ नि, नौटङ्की नाटकीय आँसु झारेर मेरो बेबी गर्दै रोएको छ नि। यिनीहरू त छोरा गुमायो भनेर रोएको त हुँदै होइन क्या, कमाइ खाने भाडो मर्यो भनेर रोएको हो क्या। त्यो कमाएर खाने मागी खाने भाडो बनाएको थियो नि त सचिनलाई।
हो, त्यही अब के खाने, अब कसलाई माग्न पठाउने, कसले मागेर ल्याउने भन्ने चिन्ताले चाहिँ रोएको हो के। नत्र भने त्यो सचिनलाई यति केयरलेस गरेको रहेछ कि डक्टरले नियमित खाना दिएको औषधि धरी नखुलाएको रहेछ क्या। अनि त्यति मात्र होइन कि सचिनको आँखामा पनि इन्फेक्सन भएर उसको आमाले आँखा दान गर्छु भन्दा पनि उसको आँखा दान भएन क्या। यति साह्रो केयरलेस गरेको रहेछ यो तेजेन्द्र कलौटेले नि। अब हेर्ला नि तेजेन्द्र कलौटे कसको नाम बेचेर मागेर खाँदो रहेछ, देख्ला अब सबैजनाले कसले दिँदो रहेछ कलौटेलाई अब पैसा, हेरौँला हामी पनि।